अमेरिकाले सम्झाउँदै मात्रै छ, किनभने अब तर हातगोडा भाँच्ने ठाउँमा आयो भने चाहिँ राम्रो कुरा हुन्न। यो राष्ट्रवाद एकदम बिक्छ, बिक्छ के नेपालमा राष्ट्रवाद भयानक बिक्ने चिज हो
त्यो विगतले त्यो देखाएको पनि छ।
होइन। राजा महेन्द्रले 30 वर्ष 18 वर्ष जति वर्ष राज गर्नुभयो त्यो राष्ट्रवादी बेचेर, महेन्द्रले सबै काम खराब गर्यो भने होइन, राष्ट्रवादी बेचेको। अस्ति खड्गप्रसाद ओलीजीले ती दुई तिहाई ल्याउनु भएको पनि राष्ट्रवादै बेचेर हो। किनभने कमाउलो चिज छ, जनतामा छिटो क्याच हुन्छ। एक्लै चुनाव लड्ने हो भनेदेखि त मलाई लाग्छ माओवादी केन्द्र 2 सिट, एक्लै लड्नु प्रत्यक्षमा 2 सिट, त्यो पनि थाहा छैन। तर अब
व्यक्ति नै भनिदिनुहोस् न, कसले चुनाव जित्छन्?
जाजरको रुकुम रोल्पातिर 1-2 सिट जित्ला।
प्रचण्डले चुनाव जित्छन् कि जित्दैनन्?
प्रचण्डको कन्स्टिट्युन्सी छैन, कहाँ छ कन्स्टिट्युन्सी मलाई देखाइदिनुहोस् न।
हो,
अहिले खोज्दै हिँड्नु भएको छ अरे उहाँ कतापट्टि बर्दियातिर भन्ने सुन्छु म। कन्स्टिट्युन्सी नै छैन।
चितवनबाट चुनाव लड्ने भन्ने छ।
चितवनमा जित्नु जानुभयो भनेदेखि उहाँको दुर्गति हुन्छ। माधव नेपालजीको त थाहा छैन, थाहा छैन। विरोध खतिवडा भन्ने मान्छे एकजनाले मकवानपुरमा केही गरी जित्यो भने झिनो चान्स छ। मेरो मूल्याङ्कन है, अरूको त एकजनाको पनि छैन अहिले देखेको प्लेयरहरूको। ल
नमस्कार, स्वदेश विशेषमा यहाँलाई स्वागत छ। म भूपेन्द्र पौडेल। आदरणीय दर्शकबिन, आज हामी मुलुकको पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम, त्यसमा पनि अलिक बढी एमसीसी केन्द्रित भएर संवाद गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक सरोज मिश्र। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? आजको दिनमा नेपाललाई एमसीसी आवश्यक हो, के लाग्छ यहाँलाई?
यो त अब वास्तवमा मैले भन्ने कुराहरू त अलि म प्रख्यात भनौँ कि कुख्यात भनौँ नै भइसकेँ कि एमसिसीको ठुलो समर्थक म भनेर मिडियामा आएको दुनियाँभरि मैले जहाँ पनि भनिरहेको छु। एमसिसी 50 करोड डलर आवश्यक हो कि होइन भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा भएन। 50 करोड डलर भनेको नेपाली 60 अरब रुपियाँ होला। 60 अरब रुपियाँ 5 वर्षमा 60 अरब रुपियाँ आउने त्यो पैसा नै आवश्यक होइन, त्यो पैसा नभइकन हुन्छ कि हुँदैन भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा भएन पैसाको मात्रै हिसाबले गर्दाखेरि। तर अमेरिकाबाट आएको अनुदान, ऋण होइन अनुदान, र हामीले आफैले मागेको आयोजनामा आउन लागेको अनुदान र त्यसमा कुनै राष्ट्रघात प्रचार गरे जस्तो राष्ट्रघात आदि इत्यादि केही पनि कमसेकम मैले देखिनँ।
अनि फेरि अनुदान भन्दै हुनुहुन्छ, फेरि यति धेरै गिजो लिनुपर्ने।
अब यो बडो राम्रो प्रश्न गर्नु, गिजोलिनु पर्ने। अब यो गिजोलियो किन, कसले गिजोल्यो, कसले गिजोल्यो भन्दाखेरि मलाई चाहिँ मैले यो एकदम सुरुदेखि नै भन्दै गरेको छु, एकदम मजाइसँग भन्ने गरेको छु। त्यो भन्दाखेरि मलाई मान्छेले डलरे यो त्यो भन्न निकै निकै अमेरिकन दलाल, अमेरिका ऊ भनेर आरोप पनि लगाए, गाली पनि गर्छन्, आमा चकारी गाली गर्छन् होइन। सरी सरी अब त्यो रहन दिउँ, त्यसमा नलागौँ। गिजोलियो किन त भन्दाखेरि पहिलो कुरो अनुदानका रूपमा यत्रो रुपियाँ आजसम्म अनुदानको रूपमा ऋण लिएका छौँ हामीले, त्योभन्दा बढी पनि ल्याएका छौँ, लिन्छौँ। अनुदानका रूपमा यत्रो ठुलो रकम एकमुष्ट पहिलोपल्ट आएको, कमसेकम अमेरिकाबाट धेरै पैसा यो आएको पहिलोपल्ट। यो आइसकेपछि सुरुमा केही पनि थिएन। सुरुमा यो सबैजनाले, नेपालका सबभन्दा उग्र वामपन्थीदेखि लिएर सबैजनाले यसलाई ठिक छ भनेर अगाडि बढाए, सहयोग गरे, त्यत्र प्रधानमन्त्रीहरू इन्भल्भ भए। तर एक्कासी बिस्तारै के फिल भएछ भने एक थरी मान्छेलाई यो पैसा आयो भने नेपालमा अमेरिकाको सकारात्मक प्रभाव बढ्छ, प्रभाव बढ्छ। त्यो प्रभाव बढेर पनि के हुँदैन थियो होला, त्यो प्रभाव बढेपछि चीनको प्रभाव घट्छ।
अझ भनौँ, तपाईँकै शब्दलाई मैले जोडेँ, जस्तै 75-10-25 को सदन बैठकले चाहिँ अथवा क्याबिनेटले यसलाई सदनमा लाने भनेर तत्कालीन ओली सरकारका अर्थमन्त्रीले गरेको निर्णयदेखि गिजो लिन सुरु भयो भन्दा हुन्छ?
अब होइन, त्यो लैजानु सायद पर्थ्यो, सायद पर्थ्यो।
पर्थ्यो
धेरैले नलगाए भए ठिक थियो होइन। कुनै चिज चाहिने त्यो संसदमा नलगेपछि राम्रो हुने, लगेपछि राष्ट्रघात हुने त पक्कै होइन नि। लैजान किन परेको भने एउटा कुरा मेरो विचारमा है, म कानुनको विद्यार्थी होइन, म राजनीतिको विद्यार्थी पनि होइन, म त म्यानेजमेन्टको पढाउने मान्छे हो। म स्वतन्त्र रूपमा मेरो ब्रह्मले देखेको कुरा भन्ने मान्छे मात्रै हो। मेरो विचारमा लान किन पर्थ्यो भने एमसिसी भन्ने एउटा संस्था, एमसिसी भन्ने एउटा संस्था मात्रै हो, अमेरिकन गभर्मेन्टको लाई रिप्रेजेन्ट गर्ने संस्था हो। यतापट्टि हाम्रो चाहिने हाम्रो त सरकार हो। त्यो एग्रिमेन्ट जुन भएको छ एउटा संस्था र सरकारको बिचमा भयो, र त्यसले गर्दाखेरि त्यसले अन्तर्राष्ट्रिय सम्झौताको मान्यता नपाउला कि भन्ने डर, त्यो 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 गाँठो पुगाउनलाई
भनेको यहाँ गभर्मेन्टको बिचमा G2G भएन,
G2G भएन। G2G भएको भए त्यो अन्तर्राष्ट्रिय कानुन हुन्थ्यो, अन्तर्राष्ट्रिय कानुन स्वतः लागु हुन्थ्यो, संस्था र सरकारको बिचमा भयो।
यहाँ संस्था र सरकार बिचमा भयो।
त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय कानुन लागू भएन भनेदेखि र फेरि एमसिसीको सबभन्दा ठुलो एउटा गुण के भने, गुण भन्नु पऱ्यो त्यसलाई, जुन हामीले प्र्याक्टिस पनि गर्न खोजेको हो, त्यो के भने हाम्रो सधैँ प्रब्लम समस्या के भयो त, समयमा कुनै पनि प्रोजेक्ट पुरा नहुने, कुनै पनि प्रोजेक्ट पुरा नहुने होइन। जहिले पनि एउटा कुरा भनेको छ, लम्बिया छ, कुरा गरेको छ, अनि कस्ट एस्केलेट गरेको छ होइन, भनौँ जुनसुकै त्यो हुने। सायद यो पहिलोपल्ट प्र्याक्टिस भएको कार्यान्वयन भइसक्यो यो नागढुङ्गा प्रोजेक्ट हो, जुन चाहिँ समय पुरा हुन्छ कि भनेर आशा गर्न सकिन्छ, त्यस्तै हिसाबले काम भइरहेछ। अब यो 5 वर्षमा पुरा गर्नै पर्ने र त्यो 5 वर्षमा फेरि एउटा कुरा छ भने हाम्रो मात्रै कानुन लगायो भने, अब हाम्रो खरिद नियमावलीदेखि लिएर दुनियाँभरि छ, हाम्रै कानुनअनुसार मात्रै हिँड्यौँ भने, त्यो खरिद नियमावलीले पनि एउटा सानो टेन्डर गर्नलाई पनि सायद त्यसको छ लामै प्रक्रिया छ। त्यसले गर्दाखेरि अनि हाम्रो कानुनी सिस्टम हामीले धेरैवटा कानुनहरूलाई चाहिँ वास्तवमा अझ पारदर्शी र खुल्ला बनाउने हो भने, सजिलो बनाउने हो भने धेरै गाह्रो छ। त्यो 5 वर्षमा पुरा हुँदै हुँदैन थियो हाम्रो मात्र हाम्रै कानुनले। अनि एमसिसीले खोजेको त के छ भने 5 वर्षमा एनी how यसलाई कम्प्लिट गर्ने, कुनै पनि हालतमा कम्प्लिट गर्ने उनीहरूको त्यो छ, त्यो मोडलै त्यही हो उसको। अब त्यो मोडल हामीलाई चाहिँदैन, हामी 10 वर्ष लगाएर गर्छौँ, 15 वर्ष लगाएर।
तपाईँ अलि नजिकबाट बुझ्नु भएको छ, अलिक बढी विश्लेषण पनि यो हिसाबमा, जस्तै एमसिसीसँग नेपालका बाजेका बुदाहरू स्वत चाहिँ नै कोल्याप्स हुन्छ अथवा उसकै चाहिँ नियम लागू हुन्छ भन्ने कुरामा कति सत्यता छ यो कुरामा?
त्यो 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 हो, मैले बुझेअनुसार त्यो हो। कम्प्याक्टमा जुन छ त्यो कार्यान्वयन हुनेसम्म हुने कुराहरूको लागि, जस्तो मुलुकी ऐनमा, मुलुकी ऐन त अब बाँकी छैन, फौजदारी ऐनमा केही छ भने त्योसँग गएर बाजियो भनेदेखि फौजदारी ऐन निष्क्रिय हुने होइन कि एमसिसी कम्प्याक्ट कार्यान्वयनको क्रममा, जस्तो कम्प्याक्ट कार्यान्वयनको क्रममा भन्दाखेरि ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, सामान किन्नु पऱ्यो, फलाम किन्नु पऱ्यो, लट्ठा किन्नु पऱ्यो, जे जे किन्नु पऱ्यो, ठेकेदार नियुक्ति गर्नु पऱ्यो। अब ठेकेदार नियुक्ति गर्नु पऱ्यो भनेदेखि एमसिसीले यसरी गर्ने भनेर भनिदिएको छ, जुन सायद हाम्रो विद्यमान ऐनसँग मेल खाँदैन। हाम्रो विद्यमान ऐनलाई हामीले फलो गर्न थाल्यौँ भने त्यसको लामो प्रोसिड्योर छ। कुरो बुझ्नु कि भनेर त्यो लामो प्रोसिड्योरलाई सर्टन गर्नलाई त्योलाई चाहिँ नि सुपरसिड हुन्छ भनेकै हो तिनीहरूले। त्यस्तो खालको यो कम्प्याक्ट कार्यान्वयनको हदसम्म अरू कुरामा होइन कि हाम्रो समाज सुधार ऐन छ, समाज सुधार ऐन भन्ने चाहिँ भाइलाई थाहा छैन, एउटा ऐन छ जुन ऐन लागू छ भनेको मतलब, तर अब त्यो लागू त छ तर इफेक्टिभ छैन, असरदायी छैन। बिहा गर्दाखेरि 9 जनाभन्दा बढी बाजा लैजान पाइँदैन। यो तुलसीगिरीको टाइममा आएको, पछि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एकपल्ट फेरि ल्याउनु खोज्नु भएको थियो उहाँले, चाहिने नै होला, राम्रै होला। 9 जनाभन्दा बढी बाजा लैजान पाइँदैन, 51 जनाभन्दा बढी जन्ती लैजान पाइँदैन। त्यो छ, अहिले पनि छ, 300 जना।
कानुनमा तर व्यावहारिक कुरा त फरक भयो।
व्यावहारिक कुरा भएन होइन। अब त्यसलाई व्यावहारिकै भएको भए पनि त्यो त्यस्ता कानुनलाई यसले सुपरसिड गर्न जाने होइन, जुन बेग्लै चिज छ त्यो त। एमसिसी कार्यान्वयनको कुरामा जुन एग्रिड मोडल छ, यसरी एमसिसी कार्यान्वयन गर्ने भन्ने मोडल छ, ठेकेदार यसरी नियुक्ति गर्नेदेखि लिएर तमाम कुराहरू छ। त्यसमा चाहिँ हाम्रो कानुनले अन्यथा भन्छ भने त्यो चाहिँ नि हुँदैन, यो अनुसार हुन्छ भनेर भनेकै हो।
सर जस्तै एउटा कुरा नि, कसैले अनुदान दिने कसैले सहयोग दिने कुरा म लिन्न भन्दा पनि तैँले लिनै पर्छ भन्ने बाध्यतात्मक परिस्थिति पनि हुन्छ।
यसमा चाहिँ मैले एउटा अस्ति ब्लग राखिदिएको थिएँ, अलिकति लामै भन्नुपर्ने हुन्छ, मैले अलि अजीबको उदाहरण दिएर भन्नुपर्छ। मैले उदाहरणै दिएर भनेको थिएँ, साँच्चीकै भनेको थिएँ, भएकै के हो भने त्यसमा वास्तवमा लिनै पर्छ तँ ला, म लिन्न लिन्न भइगयो तेरो भन्दा पनि ला ला भन्यो किन भन्ने जुन कुरा आइरहेछ नि,
अहिले त यो सडकमा उत्रेको जमातले पनि त्यो देखाउँछ नि त,
त्यही नै भन्छ, ला ला किन भन्यो। सडकका कुरा बाँकी छ, किनभने साइलेन्ट पपुलेसन कति छ, भाइलेन्ट कति छ त्यो बाँकी छ है, त्यसमा नजाउँ।
भाइलेन्ट कति छ भन्ने कुरा।
तर हो ला ला किन भनिरहेछ, लिन्न भनेर भन्दा भन्दै पनि मुखरित रूपमा हामी लिन्न भन्दा भन्दै पनि पहिला कुरा त लिन्न भन्यो कि भनेन, लिन्न भन्यो कि भनेन। अब लिन्न अहिले संसदमा जाने भयो, लिन्न भन्दै भइहाल्यो नि, बाँकी छ है, त्यो त छँदैछ, त्यतातिर नजाउँ, त्यो पनि नजाउँ। यसमा चाहिँ के भएको भने किन चाहिँ अमेरिकनले ला ला भनिरहेछ? यो कोभिडको बेलामा साँच्चीकै भएको एउटा घटना भनिदिन्छु म तपाईँलाई। आधा हो आधा मैले यसलाई अलि फेब्रिकेट गरेर बनाइदिएको बुझाउनलाई। यहाँ सँगै एउटा घरमा ऊ त्यहाँ एउटी महिला बस्थे, श्रीमानद्वारा परित्यक्त महिला, परित्यक्त बच्चा 3, 4, 5, 6 वर्षको बच्चा, बच्ची छोरी लिएर यहाँ बस्थे। दुनियाँभरि हामी यहाँ सबैका घर घरमा काम गरिदिएर गुजारा गरेर बस्ने मान्छे, छिडी नै भनौँ न, एउटा दिएको थियो, एउटा दयालु मान्छेले ध्यान दिएको थियो, बस्नु दिएको थियो, चलिरहेको थियो। कोभिड आयो, कोभिड आएपछि उनलाई के हामी सबैलाई असर गर्यो, हामी सबैलाई नै असर गर्यो, उनलाई त नराम्रै असर पर्ने भइहाल्यो, स्वाभाविक रूपमा पर्ने भइहाल्यो।
स्वाभाविक रूपमा
बिचरा अर्काका शरणार्थी भएर बसिरहेको थियो, उसको कमाइको भाँडोहरू नै लुकुन बन्द हुन थाल्यो, किनभने डेढा बस्ने मान्छेहरू पनि गइदिए, त्यसको कामै बन्द भयो।
हो,
फेरि डेढा बस्ने मान्छेका काम गर्न गए पनि उसले पनि पैसा दिनु नसक्ने अवस्था जे दुनियाँभर बिगिजोलियो। त्यसपछि हामीले यहाँ वरपर सँगैको मान्छेहरूले जसले जसले सक्छौँ, कसैले अलिकति 100 रुपियाँ दिएर एउटा बोरा चामल किनिदिएर पनि त्यसलाई बचाउनु खोज्यौँ, बचायौँ पनि। अनि त्यो क्रममा यो त भयो भएन, यो अलिकति भएन, यो अप्ठ्यारो काम भयो, यसो गरेर त हुँदैन, यो बिचरालाई त साह्रै भयो भनेर मैले नै एउटा मैले चिनेको, म पढाउने मान्छे भएको हुनाले कलेज स्कुलहरूमा चिन जान्छ, एउटा कलेजमा मैले सफा गर्ने पुछपाछ गर्ने राखिदियो भने महिनाको 10-12 हजार रुपियाँ आउने गरी राख्नु भनेपछि तिनले भनेको तुरुन्तै माने, नाइ भन्न नसक्ने राखिदिए।
सहयोगी रूपमा राख्नु,
त 10-12 हजार त राख्यो, उसलाई खान त भयो, बस्ने ठाउँ सधैँ छ कम्तीमा। अनि त्यो छोरी चाहिँ साह्रै साह्रै सानी छोरी, राम्री हिसी परेको साह्रै राम्री थियो। अनि त्यसलाई मैले यसलाई पढाउने काम मेरो भयो, यसलाई पढाउने काम मेरो भयो है भनेर मैले भनेँ।
जिम्मा लिनुभयो,
मैले पढाउने काम मेरो भयो, चाहे मैले कुनै ठाउँमा सित्तैमा पढाउन लगाइदिन्छु अथवा मैले नपुगेको पैसा तिरिदिन्छु, जे गर्छु म पढाउँछु भने साँच्चीकै त्यस्तो गरिदिनु पनि लाग्यो, गरेँ नै।
पे गरेर पठाउँछु कि आफ्नो,
ठिक त्यही बेलामा यति भइसकेपछि महिला खुसी थिए। अनि मैले के भने है, तर यो बच्चीलाई तिमीले फोहोर गरेर सिँगाने बनाएर राख्ने होइन, सफा गरेर राख्नुपर्छ, अनि नचाहिने ठाउँमा खेल्ने सेल्ने सङ्गत गर्ने गराउने भने त्यो गऱ्यो भने चाहिँ म पैसा रोकिदिन्छु भने मैले यति भने त्यो भयो है।
त्यो एउटा क्राइटेरिया तय भयो।
ठिक त्यही बेलामा एउटा त्यसको परित्यक्त श्रीमानले छोडेको, त्यो श्रीमानको झड्केलो भाइ कोही पर्ने आइपुग्यो देवर, सहयोग गर्ने भए पैसा हामीलाई दिनु नि, हामीलाई दिनु नि, सहयोग गर्ने भए पैसा, किन यो शर्त, यसको नियत खराब छ, लिटरली यस्तै भन्यो, नियत खराब छ। अलिअलि मैले फेब्रिकेट गरेको छु, मैले बुझाउनलाई है, हामीलाई दिनु नि, यो किन किन यो यसको नियत खराब छ नि। अनि त्यति मात्र भनेसम्म ठिक थियो, कहाँसम्म गयो त भन्दाखेरि यो केटी अहिले 6 वर्षकी छ, राम्री छ, अनि शर्त लाउँछ सफा गरेर राख भनेर, 10 वर्षपछि 16 वर्षकी भएपछि यो बिलले घरमा भित्र आउँछ, बलात्कार गर्छ, यो बलात्कारी मुर्दाबाद भन्ने खालको नारा लगाउन थाल्यो भने म के गर्छु? हो बा म सम्भावित बलात्कारी हुँ भनेर फर्केर जान्छ कि, फर्केर जान्छु कि ए होइन है मेरो नियत त्यस्तो होइन, तिमीलाई यसले भड्काउँदैछु भने त्यसलाई सम्झाउँछु, ला तिम्रो ल्याऊ भनेर फर्काउँछु। म नै भइदिए भए त व्यक्तिगत रूपमा, म व्यक्तिगत रूपमा भइदिए भए त म शक्तिशाली पनि छु है। फेरि त्यो महिलालाई त सम्झाउँथेँ नै, दिन्थेँ नै, त्यो झड्केलो देवरको हात खोडा पनि बाँधिदिन्थेँ। त्यो मेरो व्यक्तिगत कुरा, मैले सक्ने भइदिए भए। मैले यो सार्वजनिक रूपमा भनेको छु, होइन।
महिलाको जस्तो शरणै लिनुपर्ने
अब शरण लिनु पर्ने छ कि थिएन, त्यो त मागे त हामीले माग्यौँ त, हामीले माग्यौँ, हामीले नै मागेको हो बाबा, हामीले माग्यौँ, हामीले प्रोग्राम दियौँ, दिइसकेपछि उसले स्वीकृत गर्यो। स्वीकृत पनि वास्तवमा अलि ध्यान दिएर हेर्ने हो भने 17वटा जुन क्राइटेरियाहरू थियो, 17 18 कतिवटा क्राइटेरियाहरू थियो, थ्रेसहोल्ड यो यो पुरा हुनुपर्छ भन्नेमा नेपाललाई विशेष दया गरेको छ। 14वटा 13वटा मात्रै पुरा भएको छ, त्यति गरेर पनि दिएको छ उसले, दियो। दिइसकेपछि आफ्नै माग्ने दिइसकेपछि अनि ऊ के गर्न थाल्छ, अमेरिका यस्तो हो, यसले देश खान आउनु लाग्यो, यसले यो गर्न लाग्यो, उसले युरेनियम लिन आउनु लाग्यो। यो सबै गरेपछि त प्रतिष्ठाको प्रश्न भयो नि। अब त्यो प्रतिष्ठाको प्रश्न बनाउनु हुँदैन थियो भन्ने कुरा गर्ला, मान्छे भन्ला त्यस्तो गर्नु हुँदैन थियो, खुरुक्क फर्केर जानु पर्थ्यो। एउटा कुरा चाहिँ म स्पष्ट रूपमा भन्ने छु, अमेरिका अमेरिकै हो, अमेरिका अमेरिकै हो। अमेरिका कुनै साधु गान्धीवादी राष्ट्र चाहिँ होइन, त्यो चाहिँ होइन, होइन कुनै शङ्कै छैन। भएको चाहिँ यहाँसम्म हो वास्तवमा, यति भएको हो। अनि प्रतिष्ठा उसको पैसा पनि दिनु छ, अनि उल्टो उल्टो अनौठो अनौठो कुरो युरेनियम लिन आउनु लागेको भनेको छ।
भनेको यो अहिले तपाईँको बुझाइमा राष्ट्रियताको ढोल हो, अहिले जे भइरहेको छ
त्यो एकदम राष्ट्रियताको ढोलै हो, मजासँग राष्ट्रियताको ढोल हो। मतलब यो त मैले पहिला पनि भनेको छु, राष्ट्रवाद एकदम बिक्छ, बिक्छ कि नेपालमा राष्ट्रवाद भयानक बिक्ने चिज हो
त्यो विगतै त्यो देखाएको पनि छ,
होइन। राजा महेन्द्रले 30 वर्ष 18 वर्ष जति वर्ष राज गर्नुभयो त्यो राष्ट्रवादी बेचेर, महेन्द्रले सबै काम खराब गर्यो भने होइन, राष्ट्रवादी बेचेको। अस्ति खड्गप्रसाद ओलीजीले ती दुई तिहाई ल्याउनु भएको पनि राष्ट्रवादै बेचेर हो। किनभने कमाउलो चिज छ, जनतामा छिटो क्याच हुन्छ,
जनताले त्यो कुरालाई लिइदिइहाल्छ।
लिइदिइहाल्छ। अब मैले भनिनँ बोल्नै नहुने भएको थियो नि त, अहिले त यो कुरामा पनि बोल्नै हुँदैन, एक शब्द पनि बोल्नु हुँदैन। एमसिसीमा यस्तो छैन है कुरा भनौँ, आमालाई बेच्ने भनेर उफ्रिन्छ। अब आमै बेच्ने, बिचरा सडकमा हिँड्ने मान्छेलाई आमा बेच्ने भनिसकेपछि त हो कि हो त नि। धेरै मान्छेलाई अब कति सडकमा अहिले त्यहाँ नारा लगाइरहने मान्छेहरू, अहिले यति बेला मानिसहरूमा नारा लगाएर उफ्रिरहने कराइरहने मान्छेहरू कतिजनालाई त ठ्याक्कै यो अनौठो अनौठो कुरा गर्छ नि। हो कुरा बुझ्नु भएको छ तपाईँले? एमसिसीको त्यो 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 ट्रान्समिसन लाइनको मुनतिर मुनतिर चाहिँ यस्तो यस्तो लट्ठा गाडिन्छ जहाँबाट मिसाइल राखिन्छ। बलात्कार कहाँसम्मको कुरा गर्ने भने भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेले, झलनाथजी भूतपूर्व प्रधानमन्त्री, मुलुकको जिम्मेवार त्यत्रो सिनियर नेता होइन, उहाँले के भन्नुहुन्छ संसद भवन अगाडि उभिएर खुट्टा भाँचिन्छ, टाउको फोडिन्छ होइन, त्यो मात्रै भन्नुभयो।
बोल्नुभयो त्यतिखेर।
अस्ति ऋषि धमलासँग आएर के भन्नुभयो, हिजो छोडी अस्ति हिजो पनि दोहोऱ्याएको थियो, मैले हेरेको थिएँ, यो सप्ठ्यारो छ, यो गिजोलिसक्यो यो किन त भन्दाखेरि उहाँले भन्नुभएको एउटा, अब त्यहाँ पास मान्छेको नागरिकता हेर्न पाइँदैन भनेको छ आउने मान्छेहरूलाई। त्यो भने होइन कि नागरिकता हेर्न पाइँदैन भने होइन, मतलब यस एमसिसीको लागि काम गर्न आउने मान्छेलाई नाइजेरियन भनेर छिराउन पाइँदैन त्यो भने होला, तर नागरिकता हेर्न पाइँदैन भनेको छ। अब कसैलाई कसैलाई क्वेसनै गर्न पाइँदैन भनेको छ। अब त्यो मान्छे आउला हाम्रो चेलीबेटीलाई अस्पष्ट भन्दा पनि म चाहिँ के भन्छु भने जो पक्षधर छन्, जसले एमसिसी पास गर्नुपर्छ भनेको छ, उनीहरूमा कन्फ्युजन छैन भन्ने, उताको मान्छेहरूलाई पनि कन्फ्युजन छैन।
भनेको नेताहरू आफै अस्पष्ट छन् यो कुरामा होइन, उनीहरू स्पष्ट भरे त्यो कुरा भने।
हेर्नुहोस्, म चाहिँ त्यो भन्ने छु, उताको मान्छेहरूलाई कन्फ्युजन छैन। झलनाथजीलाई यो कुरामा यस्तो केही पनि छैन भन्ने थाहा छ,
म त आफै 3 सदस्य कार्यदलमा त उनी हुनुहुन्थ्यो एमसिसी।
उहाँलाई थाहा छ। तर उहाँले जानी जानी उहाँ जस्तो मान्छे अथवा अरू उग्र एकदम त्यो के भने
उहाँले जमात क्याच गर्न खोज्नु भएको हो अहिले,
जमात क्याच त गर्नु खोज्नु एउटा एकातिर राष्ट्रवादको सेन्टिमेन्टलाई क्याच गरेर भोलि गर्ने, अर्कोतिर चिनको भक्ति गर्नुभयो, चिनको भक्ति गर्नुभएको।
सिधा कुरा चाहिँ यही हो,
सिधा कुरा चाहिँ यही हो। चिनलाई के भएको छ भने चिनले अब अहिलेसम्म त चिन चुप लाएर बसेको बाहिर देखिएको थिएन, अस्ति त खुलेर आयो, खुलेर आयो।
देखिसक्यो अमेरिका र चिनको बिचमा हो।
चिनलाई के परेको भने स्पेसली यो कुरा मैले धेरैचोटि भनेको छु, समाजवाद उन्मुख लेखाइयो संविधानमा, प्रियाम्बलमा, प्रियाम्बललाई के भन्छ प्राकथन, भूमिकामा, बुदामा होइन भूमिकामा समाजवाद उन्मुख लेखाइयो। त्यो समाजवाद भने कुन समाजवाद हो बाँकी छ त्यसको व्याख्या है होइन। समाजवाद उन्मुख लेखाउँदा लेखाउँदा पनि फेरि बहुलवाद पनि भनेको छ।
होइन, त्यो बहुलवाद होइन। अब समाजवाद उन्मुख लेखाइसकेको हुनाले यिनीहरू र अनि त्यसपछि चुनाव भयो, 2/3 कम्युनिस्टहरूको आयो, लगभग 2/3, सबै कम्युनिस्टको जोड्ने भने 2/3 नै आएको थियो होला। कम्युनिस्ट आयो, वामपन्थी विचारधाराको आएपछि एक थरीको दिमागमा के पर्यो भने यो अब समाजवादी मुलुक हो भनेको मतलब कम्युनिस्ट पार्टीको सर्वोच्चता सहितको बहुदलसम्म मान्ने, बहुलवाद नमान्ने त्यो खालको कम्युनिस्ट सिस्टम हो यो। अब हामी त्यसमा गइसक्यौँ
त्यो भएकोले गर्दाखेरि चाहिँ झलनाथले चाइनाको विषयमा बढी,
बकाइदा। अब त्यो चाइनाले म उहाँ जतिको मान्छेलाई चाइनाको यति रुपियाँ ल्याएर यसरी सारेर उहाँले हल्ला गरेर हिँड्नुभयो भनेर भन्न त मलाई मन छैन, मनै छैन। नेपालको प्रधानमन्त्री भइसकेका मान्छेले चाइनाको पैसा खाएर यसरी गरिरहेछ भनेर भन्न पटक्क मन छैन।
तर यथार्थ चाहिँ त्यो पनि हो।
त्यो हुनसक्छ। तर यति चाहिँ म खोलेर के भन्छु भने उहाँ चिनिया, स्वयं चिनिया भन्दा बढी चिनको भक्ति गर्नुहुन्छ। त्यसको रिटर्न उहाँले के पाइरहनु भएको छ म जान्दिनँ। आइडियोलोजिकली भक्ति हो कि प्योर आइडियोलोजिकल भक्ति, हाम्रो सुप्रिम चर्च चिन, त्यसको इन्ट्रेस्ट अमेरिका आयो भने अमेरिकाको प्रभाव बढ्छ, हाम्रो चिनको प्रभाव घट्छ, यो त हुन दिनु हुँदैन भनेर रन्केको हो कि होइन, अथवा पैसै भोजन गरेर राख्नु भएको हो कि। त्यो मसँग प्रमाण पैसा लिनुभएको त मसँग ब्याङ्क एकाउन्ट मैले देखाएको छैन, होइन। त्यो मैले सिधा आरोप लाउनु फेरि लाउन मिलेन मात्र होइन, आशंका त पक्कै हो।
तर तपाईँको आशंका चाहिँ हो,
उहाँ जतिको मान्छेलाई मैले नेपालको प्रधानमन्त्री भइसकेको मान्छेलाई पैसा खा भनेर भन्न मलाई खाएको देखि पनि भन्न मन छैन फेरि भित्र, किनभने त्यो भनेको त मेरो मुलुकको ठुलो बेइज्जत हो नि, होइन, बेइज्जतै हो नि त्यो त।
नैतिकताले पनि दिएन भन्ने कुरा हो तपाईँको।
मेरो
यहाँ व्यक्तिको भन्दा पनि राष्ट्रको कुरा जोडियो
मुलुकको प्रधानमन्त्री एउटा राष्ट्रको पैसा खाएर उसको इन्ट्रेस्टमा काम गर्छ, राष्ट्रहित होइन कि अर्को उगात गर्छ भने त्यो त मैले कसरी त्यो मैले पचाउन सक्छु?
अथवा अर्काको वकालत गर्दैछ भन्ने कुरा त।
मलाई भन्नै मन छैन। तर यो हो कि आशंका छ, मलाई आशंका छ, मजैसँग आशंका छ। किनभने जुन कुरा जुन जुन बुँदाहरू उहाँ उठाउँछ, वास्तवमा मैले अलि अगाडिदेखि नै भन्ने गरेको यसको बुँदा, उपबुँदा, क्लजेस, सब क्लजेसको बारेमा डिस्कस गर्नु बेकारै हो क्या, छँदै छैन त्यसमा, केही पनि छैन। मेलम्चीको मात्रै सन्धि ल्याएर हेर्नुहोस् न, मेलम्चीको मात्रै, मेलम्ची र यो दुइटा सँगै राखौँ, फरक छ, यसमा भन्दा कडा छ मेलम्चीमा शर्तहरू, यसमा भन्दा कडा छ।
तर यसलाई किन यति धेरै त्यसो भएदेखि तपाईँकै शब्दमा भन्नुपर्दा त यति धेरै चर्चा सडक सदन सबैतिर यति धेरै गिजो लिनुपर्ने आवश्यक छैन। त्यसो भए
होइन, यो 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 पोलिटिकल ब्याटल हो, यो पोलिटिकल ब्याटल भएको हुनाले यस्तो भन्नुभयो। एक थरी उग्र वामपन्थी, उग्र कम्युनिस्ट
विकास सहयोग त अन्य देशबाट पनि आउँछ नि त।
आउँछ त नि, आउँछ त नि। म त के भन्दैछु भने त्यो कम्प्याक्ट एग्रिमेन्ट यहाँ राखौँ, कम्प्याक्ट एग्रिमेन्टमा जहाँ जहाँ एमसिसी वा अमेरिका लेखिएको छ त्यहाँ त्यहाँ चिन लेखोस्, अमेरिका र कम्प्याक्ट लेखेको ठाउँमा चिन लेखोस्, चिन लेखोस्, चिनले 50 करोड होइन 10 अरब डलर दियोस्, म खुसी साथ स्वीकार्छु, किनभने त्यहाँ राष्ट्रघात केही पनि हुँदैन।
तपाईँ र म आज यो संवाद रेकर्ड गरिरहँदा सम्भवतः आज एमसिसी टेबल हुने सम्भावना पनि छ। अब यति कुरा गर्दै गर्दा केही बुँदाहरू संशोधन हुन आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन, किन छ कि छैन भन्दा नि उसले गर्दैन, अब उसले गर्दिनँ भनेर भनिसक्यो, मजासँग भनिसक्यो। यो कुनै डोनाल्डोले ओलीजीलाई वा कसलाई कसलाई भन्यो भन्ने कुरा त उहाँहरूले भन्नुभएको छैन अहिलेसम्म, रेमा मात्र आइरहेछ, धम्क्याएको रे, यो गरेको रे, त्यसो भएर मैले त्यसलाई ठेका लिन मिलेन।
होइन, अब त दुइटै कुरा भयो। हिजो हिंसात्मक ऊ चाहँदैन भनेर एउटा कुरा भन्यो, तर सँगसँगै अब नेपालको अधिकार हो, सार्वभौम सत्ता, जे गर्ने निर्णय भनेर फेरि पनि आइसक्यो। त्यसले गर्दाखेरि पनि
फिर्ता लिनु लैजाऊ नल्याऊ भनेर भनिसक्यो। होइन, त्यो त म अस्ति म स्वयं उपस्थित भएँ एउटा भर्चुअल मिटिङमा, फातमा सुमार र जोनाथनसँगै नेपालका 8, 10, 12 जना मान्छेहरू थिए। त्यो दिनको साँझदेखि नै यो भयानकसँग अझ ऊ भयो। त्यो दिनको साँझ मैले त फेसबुकमा पनि लेखिदिएको थिएँ, म सिधा मिटिङमा थिएँ भनेर लेखिनँ, तर आजैबाट यो कुरा थाहा भयो भनेर मैले लेखेँ, इन्डाइरेक्ट यो थाहा भयो भने त्यो बाह्र खरी पनि थियो, सेतोपाती पनि थियो, उनीहरूले त भोलि न्युजै दियो भर्चुअल मिटिङमा।
इन्डाइरेक्टली लेख्नुभयो।
म त्यो मिटिङमा म आफै थिएँ र क्याटेगोरिकली के भनेको छ भने अब समय थप्न सकिँदैन, किनभने यो तिमीहरू कहाँ जति
यसको डेडलाइन फागुन 16।
फेब्रुअरी 28 नहोला, किनभने यो अब फिर्ता लैजाने गर्ने पर्ने भयो भने उसले एउटा मोटामोटी दियो फेब्रुअरी 28, फिर्ता लैजानु पऱ्यो भने पनि त्यो फातमा सुमारले वा जोनाथनले लैजाने होइन, उसले निर्णय गर्ने त होइन, त्यो निर्णय त त्यहाँको बोर्डले, एमसिसी बोर्डले गर्छ, जुन सायद फरेन मिनिस्टर सेक्रेटरी अफ स्टेटले हेड गर्ने हो, त्यो त्यहाँको विदेश मन्त्रीले त्यो बोर्डमा लगेर गर्ने हो। त्यो बोर्डमा लैजानलाई पनि अर्को 4 दिन 5 दिन 6 दिन कति त्यो मार्चमा बस्दैछ अरे त्यो बोर्डको मिटिङ, त्यो बोर्डको मिटिङले फिर्ता लैजान्छ। तर मोटामोटी फिर्ता लैजाने भनेर क्याटेगोरिकली फिर्ता लैजाने हो हामीले, मतलब सक्दैनौँ। There are so many countries waiting for that money, धेरैवटा कन्ट्रिज मुलुकहरू कुरेर बसेको छ भने 2 नम्बर फिर्ता लैजाएर। अब अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको छ, तिमीहरू कहाँ जसरी नेपालमा जसरी राजनीतिक समस्या छ, डेमोक्रेसीमा राजनीतिक समस्या हुन्छ होइन, एउटा पार्टीको एउटा भनाइ त्यो समस्या छ भने हामी कहाँ पनि छ राजनीतिक समस्या। नेपालको लागि 500 मिलियन डलर 50 करोड डलर होल्ड गरिदिनको लागि हामीले कम मिहिनेत गरेका छैनौँ। तिनवटा एडमिनिस्ट्रेसन, उनीहरूले एडमिनिस्ट्रेसन भन्छ सरकारलाई, तिनवटा administration, Obama administration, Trump administration र अहिलेको बाइडेन एडमिनिस्ट्रेसन, तिनवटालाई कन्भिन्स गर्नु परेको छ।
अहिले बाइडेन,
अब हामी सक्दैनौँ, अब
यिनीहरूको अबको अन्तिम निचोड भनेको चाहिँ
पैसा फिर्ता लैजाने हो, यदि स्वीकार गर्दैनौँ भने पैसा फिर्ता लैजाने हो। अब तर फेरि मलाई फेरि म आशा चाहिँ के गर्छु भने सबैजना मिलेर एक स्वरले पोलिटिकल लेभलमा सबैजना मिलेर, त्यसमा भोलि फेरि भोलि बेइमानी नगर्ने गरी सबैले हाम्रो यो टेक्निकल प्रब्लम परेको हुनाले प्राविधिक समस्या भयो, संसदको बैठक अर्को 10 दिन बस्न गाह्रो हुने भयो, यस्तै यस्तै केही टेक्निकल प्रब्लम भएको हुनाले हामीलाई चाहिँ नि यति दिन समय दिनुहोस्,
बुँदागत रूपमा तपसिलका कुरा राखेर
सब तपसिला राखेर भने हुन्छ। त्यो भन्यो भने सायद है
अब यसै मैले जोडेँ तपाईँलाई थोरै, जस्तै संसदको गत्यावरोध एमाले दैनिक एकपट्टि छ, अब यही हिसाबले सम्ममा टेबल भयो भनेदेखि पारित हुने सम्भावना रहन्छ कि रहँदैन?
मलाई जहाँ कहाँसम्म जे के लाग्छ भने एउटा कुरा, यो अलि पोलिटिकल स्टेटमेन्ट होला, कतिले सहमत होला नहोला, यो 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 यहाँ भएका पोलिटिकल प्लेयरहरू, एक्टरहरू, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, एमाले मूलत, अनि जनता समाजवादी, यिनीहरूमध्ये कतिलाई एमाले भित्र पनि एमसिसी लिनै हुँदैन भन्ने त्यो पनि छ, भीमरावल मार्गका मान्छेहरू।
अन्त विचार तपाईँको
एकीकृत समाजवादीभित्र ठुलै ठुलै समूह छ सायद होइन, जस्तो झलनाथजी नै हुनुभयो देखियो।
त्यो देखियो अहिले।
काङ्ग्रेसमा त्यस्तो देखिएन, अहिले सबैले एक भनिरहेछ, त्यो पनि भित्रभित्र सायद छ कि त पनि थाहा छैन मलाई, तर छैन होला। माओवादीभित्र त ठुलै समूह होला, माओवादीभित्र लिनुपर्छ भन्ने पनि छ फेरि
प्रचण्डले त स्वयं हस्ताक्षर गरेको पनि बताउनु हो होइन,
गरेको भए होइन। खैर त्यसरी भित्रभित्र त छँदैछ होला, तर समग्र एउटा कुनै पनि यिनीहरूमध्ये कोही पनि लिन हुन्न भन्ने पनि, लिन हुने भन्ने जुन हार्डलाइनर छ भीमरावलदेखि देव गुरुङसम्म यो सबै जति छन् उहाँहरू लिन हुन्न,
तर
तर यो रिजेक्ट गरेको अबजस खप्ने हिम्मत पनि छैन। यो रिजेक्ट गरेको अबजस खप्ने हिम्मत छैन। मैले के भनेको भने फलानाको कारणले फर्किएर गयो भनेर त्यो टाउकोमा लिने हिम्मत कसैसँग पनि छैन,
त्यही पनि विगतलाई फर्केर हेर्दा यता कता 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 संलग्नता त लगभग सबैको देखिन्छ नि होइन र?
सबैको छ। अब देव गुरुङ जस्तो मान्छेको जुनियर लेभलमा पर्सनल लेभलमा छ कि छैन म जान्दिनँ, होइन भनेदेखि त पार्टीगत कुरा गर्ने हो भने त सबैको छ त, कोही पनि छैन।
पार्टीगत कुरा
इनिसिएट भएकै झलनाथजीको टाइममा हो। यो झलनाथजीको नाममा हो भने सबभन्दा सुरु गरेको, सबभन्दा सुरुको पत्राचार भएको झलनाथजीको टाइममा हो। अस्ति विष्णु रिमालले फुर्तीसँग भन्यो नि, म उहाँलाई नै सोध्छु भनेर, उहाँलाई नै सोध्छु म भनेर उहाँलेको टाइममा इनिसिएट भएको। अनि यो फेरि हरेक कदम कदममा यसलाई स्क्रुटनाइज गर्ने, यो गर्ने त्यो गर्ने काम त यी पावरमा हुँदाखेरि सबैले गर्यो। अनि दुईवटा कामले गर्यो, एउटा काम
अहिले खालि प्रतिपक्षको भूमिका निर्वाह गरे हो,
प्रतिपक्षको भन्दा षड्यन्त्रकारी प्रतिपक्षको भूमिका निर्वाह गर्यो क्या यिनीहरूले।
नभए त केपी ओली सरकारमा हुँदा पनि सभामुख कृष्णबहादुर महरा हुँदा
अब मलाई जहाँसम्म लाग्छ, तपाईँले अघि जुन प्रश्न उठाउनु भयो नि केपी ओलीजीको चाहिँ, मलाई लाग्दैन केपी ओलीजीले जस्तो अहिले त्यति बेला के भइरहेको छ त्यति बेला भइरहेको हुनसक्छ, मलाई मेरो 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 अन्दाज है, यो ठ्याम्मै नमिल्न सक्छ। त्यो के भने केपी ओलीजीले के गर्नुहुन्छ भन्ने कुरामा उहाँले त झन् देखाउनु नै हुन्न, उहाँको कारणले यो गिजोलियो, यहाँको कारणले फिर्ता गयो भन्ने त उहाँ देखाउनु नै हुन्न। त्यसको लागि हुनसक्छ। अब अहिले पेस गर्ने बेलामा चाहिँ नारा अलिअलि लागिरहेको हुन्छ त्यो संसद अवरोध, तर पेस भएर आजै छलफल पनि हुनेवाला छैन,
प्रक्रियाको कुरा
प्रक्रियाको कुरामा जान्छ। अब 7 दिन, त्यो 7 दिन भनेर फागुन 28 को दिनमा पनि हुनुपर्छ भन्ने छैन। हेर्नु, त्यो 3-4 दिन जान्छ, त्यो अर्को पनि जान सक्छ, किनभने मैले अघि भने नि टेक्निकल बेसमा गइसकेपछि जान सक्छ।
प्रोसेसमा गइसकेपछि त
तर त्यसो भनेर फेरि प्रोसेसमा गयो, अब चुनावपछि भनेर चाहिँ उहाँहरूको सुर चाहिँ त्यो छ,
योभन्दा अगाडिको बैठकले पनि त्यो कुराहरूलाई चाहिँ
त्यो छ। तर त्यो चाहिँ मलाई होला जस्तो, त्यो मान्ला जस्तो लाग्दैन मेरो आफ्नो अन्दाज।
यो चाहिँ नेताहरू अलिक बढी डराएका हुन्, चुनावमा धक्का लाग्छ भन्ने सङ्केत गर्छ यसले।
डराएका पनि हुनसक्छ, किनभने आफैले यसलाई बवाल गरेर बजारमा दुनियाँभरि भनिसक्यो आफैले।
किनभने राष्ट्रियताको कुरा गर्दै गर्दा
अब युटर्न हुने कसरी, त्यो त हुने भएन, चुनावमा धक्का लाग्छ। अनि फेरि यो एकीकृत समाजवादी र माओवादी केन्द्रको लागि अब तितो बोल्ने होला, उहाँहरूको त के छ भनेदेखि वास्तवमा यिनीहरू एक्लै चुनाव लड्ने हो भने, साँचो कुरा,
अस्तित्व रक्षाको कुरा पनि छ होइन?
एक्लै चुनाव लड्ने हो भनेदेखि त मलाई लाग्छ माओवादी केन्द्र 2 सिट, प्रत्यक्षमा 2 सिट, त्यो पनि थाहा छैन। तर अब
व्यक्ति नै भनिदिनुहोस् न, कसले चुनाव जित्छन्?
जाजरको रुकुम रोल्पातिर 1-2 सिट जित्ला।
प्रचण्डले चुनाव जित्छन् कि जित्दैनन्?
प्रचण्डको कन्स्टिट्युन्सी छैन, कहाँ छ कन्स्टिट्युन्सी मलाई देखाइदिनुहोस् न।
हो,
अहिले खोज्दै हिँड्नु भएको छ अरे उहाँ कतापट्टि बर्दियातिर भन्ने सुन्छु म। कन्स्टिट्युन्सी नै छैन।
चितवनबाटै चुनाव लड्ने भन्ने छ।
चितवनमा जानुभयो भनेदेखि उहाँको दुर्गति हुन्छ, त्यो उहाँलाई थाहा छ। फेरि उहाँ जतिको मान्छेलाई मैले सिकाइरहनु पर्दैन, उहाँसँग इन्फर्मेसन छ, उहाँलाई आफ्नो स्वमूल्याङ्कन नभएको हुँदै होइन, होइन? बाहिर भन्ने एउटा कुरा हो। हेर्नुहोस्, मैले बुझेको कुरो, मैले अहिले तपाईँलाई जति कुरा भने त्यति कुरा प्रचण्डले वा माधव नेपालले नबुझ्ने भन्ने सम्भावनै छैन क्या। त्यो लेभलको प्लेयरहरूले, त्यो लेभलको खेलाडीले यति कुरा बुझ्दैनन्, जति पनि बुझ्छ।
हो,
त्यो माधव नेपालजीको त थाहा छैन। विरोध खतिवडा भन्ने मान्छे एकजनाले मकवानपुरमा केही गरी जित्यो भने झिनो चान्स छ, मेरो मूल्याङ्कन है। अरूको त एकजनाको पनि छैन अहिले देखेको प्लेयरहरूको ल। अनि त्यो भएपछि त अब के गर्ने, त्यो एक्लै लडो भने अब समाजवादी र माओवादी त मिल्ला नै,
त्यो अवस्था छ अहिले। त्यो चाहिँ फेरि सम्भावना बढी देखिन्छ।
बढी त्यो मिल्यो भने दुइटै गरेर 6 7 6 7 8 पुरा होला, त्यो पनि छैन। आजका मितिमा पनि वामपन्थी बनाउँदाहरूको बिचको सबभन्दा ठुलो भोट क्याचर खड्गप्रसाद शर्मा ओली नै हो। भोट क्याचर व्यक्तिगत रूपमा पनि भोट क्याचर उहाँ नै हो।
हो, यो कुरो स्वीकार्दा हुन्छ,
देखो त वामपन्थीहरूको बिचमा यिनीहरू स्पोइलर मात्रै हुन्,
यति फरक छ।
स्पोइलर हुन् यिनीहरू। यिनीहरूले ज्यादा से ज्यादा राख्ने ताकत भनेको खड्गप्रसाद शर्मा ओलीलाई ठाउँ ठाउँमा हराउने हो।
स्वयं उसैलाई होइन, उसका पार्टीका अन्य नेतालाई ठाउँ ठाउँमा मिलेर हराउने हो,
स्वयं उसलाई अब केपीहरूलाई त के हराउला र थाहा छैन है, झापाको स्पेसिफिक कुरा नगरौँ, त्यो धेरै हुन्छ। ठाउँ ठाउँमा
ठाउँ ठाउँमा। जस्तै अस्ति देखियो नि त,
10% भोट काटिदियो भने सिद्धियो नि।
अस्ति देखियो त्यो जस्तै
किनभने अस्तिकै चुनावमा त्यस्तो पोलराइज चुनाव, काङ्ग्रेसलाई भित्तामा पुर्याएको चुनावमा पनि 500देखि 1000 भोटको डिफ्रेन्समा कति ठाउँमा उ भएको छ होइन। त्यो सबै सिम्पल अरिथमेटिक हो क्या। सिम्पल अरिथमेटिकले पनि 38-39 सिट, 38 जति सिट चाहिँ एमालेको वर्तमान स्वरूपमा एक्लै लगाएर जतिसुकै जसले जसो गरे पनि जित्नुहुन्छ उहाँले पनि एमाले। तर बाँकी सिटमा त्यो यिनीहरूले स्पोइल चाहिँ गर्न सक्छ।
के पनि काङ्ग्रेस पहिलो पार्टी। अब योभन्दा अगाडि त एमाले थियो, अब काङ्ग्रेसको पालो आएको हो,
अब हेर्नुहोस्, पहिलो पार्टी त काङ्ग्रेसै होला, बहुमत आउँछ भनेर म नचाहिने कुरा नगरौँ, आउँछ कि आउँदैन थाहा छैन मलाई।
तर सम्भावना
फेरि समानुपातिकले गर्दाखेरि बहुमत भनेको एउटै पार्टीको आउने सम्भावना जहिले पनि कम रहन्छ, किनभने समानुपातिकमा त उही आखिर बराबरै आएको होइन दुइटाको, त्यसमा काङ्ग्रेसको 2% बढ्ला, यसको 1% घट्ला, 2% 10 घट्ला। त्यो समानुपातिकले गर्दाखेरि बहुमत चाहिँ मलाई लाग्दैन कसैको आउँछ, मलाई लाग्दैन है। तर
पहिलो पार्टी बन्ने सम्भावना छ।
पहिलो पार्टी चाहिँ सम्भावना गिभन टुडे सिनेरियो, आजको सिनेरियो सबैलाई हेर्दाखेरि र भविष्यमा हुन सक्ने सिनेरियोले पनि हेर्दाखेरि त्यो देखिन्छ।
तर म फेरि एमसिसीमै फर्किन्छु। जस्तै यो संलग्नता र यो असंलग्नताको कुरा जुन यो ढोल छ नि, यो वास्तवमा यो रियालिटी के हो यो?
अब हेर्नुहोस्, असंलग्नता भनेको बडा रमाइलो, रोमाञ्चक, मैले यो वर्ड युज गर्न मिल्छ भने सेक्सी नारा जस्तो छ। किनभने आज असंलग्न भनेर कसलाई बुझिन्छ? झलनाथजी पनि असंलग्नता हामीले छोड्न हुँदैन, असंलग्नता त्याग्छौँ भन्नुहुन्छ। अब अस्ति सूर्यराज आचार्यजी पनि चिच्याउनु भयो असंलग्नता। अब संलग्नता भनेको मैले बुझेको चाहिँ द्वितीय विश्वयुद्धपछि नाटो बन्यो एउटा, North Atlantic Treaty, American pact, सैनिक गठबन्धन, अर्कोतिर वार्सा प्याक्ट बन्यो, सोभियत ब्लक। त्यो कुनै पनि ब्लकमा सम्म, वार्सामा पनि उता पनि दुइटै ब्लकमा नजाने, सैनिक गठबन्धन ब्लकमा समावेश नहुनेहरूलाई असंलग्न भन्यो। त्यस्तो एउटा असंलग्नता मुभमेन्ट भन्यो। होइन भनेदेखि त सुरुदेखि नै मैले अघि अनौपचारिक कुरा पनि गर्दै थिएँ, असंलग्नताको सबभन्दा सुरुवात गर्ने फाउन्डिङ फादर्सहरू तिनजना, बेसिकली तिनजना, Josip Broz Tito Yugoslavia, Abdul Nasser Egypt, Jawaharlal Nehru Bharat. नासिरको जन्मजात अमेरिका विरोधी, उसको जियोपोलिटिकल कारणले नै इजरायलसँग उसको इस्लाम इजरायलसँगको दुनियाँभरिले गर्दाखेरि जन्मजात अमेरिकाको धुर विरोधी, अमेरिकालाई सिद्ध्याउनुपर्छ भन्ने हो। पछि सादातको टाइममा मात्रै आएको होइन। टिटोको डिक्लेयर्ड एकतन्त्रीय कम्युनिस्ट शासन व्यवस्थाका राष्ट्रपति, कम्युनिस्ट हो, बकाइदा कम्युनिस्ट हो, अमेरिका विरोधी कम्युनिस्ट हो। नेहरू स्वयं पनि डेमोक्रेट हुँदाहुँदै पनि आफूलाई सोसियल डेमोक्रेट भन्थ्यो र रुससँग नजिक। वास्तवमा त्यो असंलग्नता बनेको नै वैचारिक हिसाबले हेर्ने हो भनेदेखि त के हो भने अमेरिकालाई वैचारिक रूपमा कर्नर गर्ने एउटा फ्रन्ट बनेको हो साँच्चीकै हेर्ने हो भनेदेखि होइन। तर होइन, अनि पछि हामी पनि सामेल भयौँ, के भन्यौँ, मूलत सैनिक गठबन्धनमा नलाग्ने भनेको, सैनिक गठबन्धनमा नलाग्ने भनेको। हामी अहिले पनि यो एमसिसी आएर कुनै सैनिक गठबन्धनमा लाग्नेवाला त छैनौँ हामी। अब तर यहाँ अहिले बुझाइ के छ भने बडो रमाइलो असंलग्नता भनेर।
अब त एमसिसी आयो भने अमेरिकन सैनिकले नेपालमा बुट बजार छन् भन्ने छ नि,
अब यति वाहियात कुरा हो कि कुनै आधार हुनु पऱ्यो नि भन्नलाई, एउटा आधार हुनु पऱ्यो नि।
त्यसको सम्भावना छैन,
कुनै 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 सम्भावना कतैबाट पनि छैन बाबा, कतैबाट पनि छैन, अलिकति पनि छैन। कसरी हुन्छ, किन आउने? फेरि अमेरिका त्यो मुलुक होइन, उसलाई सैनिक ल्याउनु पर्यो भने एमसिसीका कागजको बुँदा हेरेर भरपाई मिलाएर आइरहन्छ, उसलाई यहाँ आउनै पर्ने भयो। नेपाल स्ट्राटेजिक पोइन्टको हो, स्पेसली अहिले चाइनाको इमर्जेन्स अफ चाइनाको कारणले गर्दाखेरि र इन्डियासँग बिचमा ठ्याक्क परेको ठाउँमा पोइन्टमा परेको हुनाले नेपाल स्ट्राटेजिक पोइन्ट हो। अमेरिकालाई इच्छा होला सायद यहाँ एउटा सैनिक बेस राख्न पाए त फिलिपिन्समा राखे जस्तै होइन। अब त्यस्तो इच्छा भयो, उसको दुर्नियतै जागो, अब चाइनालाई ठेगान लाउनलाई यहीँ आउनु पऱ्यो भने अमेरिकाले एमसिसीमा यस्तो चिज आउँछ उस्तो चिज आउँछ
भरपाई गरिरहनु पर्दैन, भनिरहनु पर्दैन,
भनेर हेर्छ। उहाँहरू खम्पा खम्पा भन्नुहुन्छ। खम्पा वारको बेलामा उहिले खम्पाको टाइममा एन्टी टिबेट मुभमेन्टलाई मुस्ताङको त्यो माथि गाउँमा हतियार प्लेनबाट झारेको थियो अरे। या त हाम्रो महाराजा धीराज सरकारलाई त्यो बेलामा थाहा थिएन,
यो त थाहा भएर पनि बोलेन,
थाहा भएर पनि बोलेन होइन। जे होस् न, अमेरिका भरपाई मिलाएर ए बाबा आफ्नो अलाइड नेसन पाकिस्तानलाई मिलिट्री क्याम्पको सँगै 500 मिटरको उसमा रातको बिचमा गएर लादेन जस्तो मान्छेलाई मारेर लास बोकेर जाने अमेरिकाले। मैले त्यसो भएर पनि अमेरिका कुनै जाति राष्ट्र होइन, तर एमसिसीलाई देखाएर ओहो एमसिसीको बुँदा नम्बर 5बाट अब म जान पाइने भयो भनेर आउँछ भने हो त्यो बेकारको त्यो बुँदामा कहीँ पनि छैन, गर्नु पर्ने जरुरी छैन।
उसलाई त्यति गरिरहनु पर्दैन तपाईँको बुझाइमा होइन,
उसलाई आउनु नै पर्ने भयो भने ऊ सिधै आउन सक्छ, आउन सक्छ।
सिधा सिधै आउन सक्छ।
तर फेरि अर्को कुरा छ, यहाँ आउने कसरी? यहाँ आउनलाई त कि सर्फेसबाट आउनु पऱ्यो कि एयरबाट आउनु पऱ्यो? सर्फेसबाट आउनु पऱ्यो नि एयरबाट आउनु पऱ्यो भने बाटो त सायद चिनले दिनु पऱ्यो अथवा भारतले दिनु पऱ्यो, देला।
भारत जसो अमेरिकाको अलाइड भए पनि भारतले भारतभित्रबाट अमेरिकी सैनिकलाई मार्च गर्न देला? चिनका कुरा त कुरै भएन, देला? अथवा एयर स्पेस पनि युज गर्न देला?
हवाई मार्गबाट भने देश त त्यही हो, बाटो त त्यही हो, होइन?
एयर स्पेस पनि दिनु पऱ्यो नि, होइन र? अब कसरी देला, कहीँ देला? अनि असंलग्न, अब यो असंलग्न भनेको अहिले त कस्तो भने चिनको समर्थन गर्यो भने, चिनको पछि लाग्यो, साम्यवादी ध्रुवको पछि लाग्यो भने असंलग्न हुने होइन। पहिला कुरा त मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ, मलाई यो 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 कथित निष्पक्षता छ नि, निष्पक्ष हुनुपर्छ, मोडरेट हुनुपर्छ, बिचमा हुनुपर्छ, तटस्थ हुनुपर्छ भन्ने कुरामा नै मलाई व्यक्तिगत रूपमा कहिले पनि विश्वास भएन। मान्छे निष्पक्ष हुँदै हुँदैन। इस्यु वाइज हुन्छ, कुनै बेलामा म यता हुन्छु, कुनै बेलामा उता हुन्छु, होइन? यो भाइ पनि होइन, बहिनी पनि होइन, चक्कर हुँदैन क्या, के भाइ हुन्छ कि बहिनी हुन्छ, सिद्धो। त्यो जम्मैको आफ्नो जजमेन्ट हुन्छ, परिस्थिति अनुसार म उता लाग्छु वा यता लाग्छु, होइन? त्यो हो। म यता लाग्छु, कुरा कति हो भने मेरो हितलाई हेर्ने हो, मैले मेरो हितलाई हेर्ने हो, मलाई फाइदा छ कि छैन त्यो हेर्ने हो। उता लागेर मलाई फाइदा छ लागिदिउँ, फेरि उता लागेर फाइदा छैन उता पनि लागिदिउँ, होइन? यो प्योर साँच्चीको स्ट्राटेजिक मुभ यो हो। अब यता लाग्दाखेरि उताको ल्याएर हान्छ भनेदेखि विचार गर्नु पऱ्यो, त्यसलाई कसरी न्युट्रलाइज गर्ने विचार गर्नुपर्छ, यस्ता खालको असंलग्नता। तर अहिले त भाष्य नै के निर्माण गरियो भनेदेखि बडा मजासँग अहिले सोध्नु न, असंलग्न मान्छे चिच्याउने मान्छेहरू कस्तो खालको छन्, जो जस्तो अस्ति अहिले ल भन्नुहोस् त, म अस्ति डोनाल्डोले गाली गर्यो रे, छपार्यो रे, धम्की दियो रे, उहाँहरू तिनैजनाले भन्नुभएको छैन हामीलाई धम्की दियो भनेर है, दिएकै होला जस्तो लाग्छ मलाई चाहिँ, फेरि दिएकै होला, तर उहाँहरूले त भन्नुभएको छैन। तिनैजनाले, ओलीजीले, देउबाजीले, प्रचण्डजीले, तिनैजनाले भन्नुभएको छैन कि मलाई धम्की दियो, उहाँहरूले त बोल्नु भएको छैन। अरू कसै कसैले रे रे रेको भरमा दियो रे भनेर हामीले पनि मान्यौँ रे हो। नेपालका सिजन्ड डिप्लोमेटहरू, क्यारियर डिप्लोमेटहरू सबैले के भन्यो, यो कूटनैतिक मर्यादा विरोध हो, विरुद्ध हो, यो हो त्यो हो, यस्तो गर्नु हुँदैन थियो भने सबैले भने। भेषभाव जस्तो सिनियर मान्छेलेदेखि लिएर सबैले त्यही भन्नुभयो। अब म क्यारियर डिप्लोमेट पनि होइन, म यो डिप्लोमेटिक एटिक्वेटलाई पनि चिन्दिनँ त म बुझ्दिनँ कूटनैतिक शिष्टाचार भन्ने के हो, त्यो मलाई राम्रोसँग थाहा छैन, मेरो एरिया पनि होइन। तर ठिक छ, उहाँहरूले भन्नुभएपछि होला मर्यादा नआएकै हो, यदि त्यो गरेको हो भने किन भन्दैछु भने उहाँहरूले नै भन्नुभएको छैन, हो कि होइन? होइन, तपाईँ हो भनेर मानौँ, हो भने शिष्टाचार विरुद्ध नै होला। अनि त्यसको 2 दिनपछि 3 दिनपछि हाम्रो चिनले नेपालमा अमेरिकाले दादागिरी देखाइरहेछ भन्दाखेरि त्यो शिष्टाचार डिप्लोमेटिक शिष्टाचारभित्र पर्छ
2 दिनै 24 घन्टाभित्रैको कुरा
पर्छ। त्यसलाई भन्नु पर्दैन थियो नेपाल र अमेरिकाको बिचमा के भइरहेछ सिकाउने तेरो काम होइन, त्यो हामी सल्भ गर्छौँ, हाम्रो कुरा हो भनेर भन्न यी
भनेको अमेरिकाले धम्की दियो भन्न सक्ने मान्छेले चिनलाई पनि प्रश्न गर्न सक्नुपर्छ भन्ने कुरा।
सक्नु पर्थ्यो। अब यो खालको असंलग्नता म भेषबहादुर जस्तो सिनियर मान्छेलाई पनि सोध्दैछु क्या यो। उहाँको म हिजो मात्रै कुन टेलिभिजनमा अन्तर्वार्ता हेर्दै थिएँ, डिप्लोमेटिक एटिकेट हुन्छ यताउता भन्नुहुन्छ, उहाँ माइल्ड तरिकाले बोल्नुहुन्छ, साँच्चीकै बुझेको मान्छे हो। उहाँले सबै कुरा भन्नुभयो, तर चिनले भनेकोमा एक शब्द पनि बोल्नु भएन। अनि उहाँ असंलग्न असंलग्न भन्नुहुन्छ। चिनले गरेको ज्यादतीमा पनि नबोल्नु नै असंलग्न हो कि? चिनको विपक्षमा जाँदै नजानु असंलग्न हो कि?
भनेको अहिले अमेरिकाले गरेको बेठिक, चिनले गरेको ठिक भन्ने चाहिँ देखियो यहाँ, होइन?
ठिक भन्ने हो, त्यो देख्यो। तिनीहरू नै सबभन्दा बढी ठुलो आवाजमा असंलग्नता भनेर कराइरहेछ। यो असंलग्नता भन्ने कुरा रिडिफाइन हुनुपर्छ, बुझ्नु पर्यो यो साँच्चीको असंलग्न हामीलाई के चाहिने हो, कस्तो खालको असंलग्नता चाहिएको हो, होइन के? अनि यो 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 अर्को एउटा मैले बारम्बार भन्ने गरेको यो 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 के यो समाजवाद उन्मुख, त्यो भने के? समाजवाद उन्मुख भनेको के हो? चिनको जस्तो समाजवाद कि एक नम्बर, जहाँ पोलिटिकल कन्ट्रोल इकोनोमिक फ्रिडम छ, कोरियाको जस्तो उत्तर कोरियाको समाजवाद कि पोलिटिकल पनि कन्ट्रोल, इकोनोमिक पनि कन्ट्रोल।
भनेको नेपालको चाहिँ केही छैन।
खोइ त त्यो समाजवाद खोइ डिफाइन भयो के, कस्तो समाजवाद? एउटा समाजवाद त नेपाली काङ्ग्रेसले पनि भन्छ, इन्डियन नेसनल कङ्ग्रेसले पनि भन्थ्यो तिनीहरूको टाइममा, इन्दिरा गान्धीको टाइमसम्म राममनोहर लोहिया, जयप्रकाश नारायण सबैले भन्थ्यो। हाम्रो नेपाली काङ्ग्रेसको आज पनि रिटर्न डकुमेन्ट हेर्नु भने प्रजातान्त्रिक समाजवाद, त्यो भनेको के? Political control, political freedom, economy control. चाइनाले गरिरहेको भने ठिक उल्टो होइन। यो मध्ये कुन चाहिँ समाजवाद भनेको? त्यो सँगसँगै हामीले हाम्रो संविधानमा बहुलवाद पनि लेखाएको छौँ। म एकदम सम्झिरहन्छु कि बेला बेलामा सुशील कोइरालालाई। अहिले मान्छेले लठ्यारो सठ्यारो भन्थ्यो, गाली यस्तो गर्यो उस्तो गर्यो, तिनले जिद्दी गरेर पागल जस्तो गरेर, पागल ढङ्गले जिद्दी गरेर बहुलवाद राख्नुपर्छ, होइन भने म पास सही नै गर्दिनँ, पास गर्न दिन्न भनेर भन्नुभयो।
बहुलवाद मान्दैन भन्नुभयो।
प्रचण्डले अस्ति पनि इन्टरभ्यूमा भन्दै थियो, उहाँले जिद्दी गर्नुभयो, हो यो कारणले जिद्दी गरेर छ,
सुशील कोइरालाले यो कुरा बुझेका रहेछन्
बुझेका रहेछन्, नत्र होइन भने यो बहुलवाद त्यति पनि नभइदियो त आज के भन्थ्यो, हामी त समाजवाद उन्मुख, हामी त कम्युनिस्ट पार्टीको सर्वोच्चता सहितको समाजवाद बहुदलसम्म मान्छौँ, बहुलवाद मान्दैनौँ वाला समाजवाद होइन। चाइनामा अहिले पनि पोलिटिकल पार्टीहरू छन् के, 20-30 वटा, भाइलाई थाहा छ कि छैन, 20-30 वटा छ। सो कम्युनिस्ट पार्टी अफ चाइना बाहेक 20-30 वटा छ, तर त्यो तिनले अरू केही काम गर्न पाउँदैन। दुइटा काम नगर, अरू सबै गर अरे क्या। दुइटा काम के नगर भन्दाखेरि एक नम्बर कोहीसँग पनि एक नम्बर तिमीहरू सबै काम गर्न पाउँछौ, कम्युनिस्ट पार्टीको आलोचना गर्न पाइँदैन, एक नम्बर। दुई नम्बर शासन गर्ने, चुनाव जित्ने, शासन गर्ने कुनै दिन कल्पना पनि नगर, शासन गर्ने एकाधिकार कम्युनिस्ट पार्टीको।
कम्युनिस्टहरूलाई मात्र
अब यो दुईवटा चिज गर्न नपाइसकेपछि बाँकी के रह थाहा छैन। त्यस्तो बहुदल चाहियो उहाँहरूले, यहाँ उहाँहरू पनि चिच्याउनुहुन्थ्यो नि, यहाँ बहुलवाद हुँदैन, बहुदल मान्छौँ बहुलवाद मान्दैनौँ भनेर चिच्याउनुहुन्थ्यो। अहिले पनि बेला बेलामा आउँछ हाम्रो मोहन वैद्य,
भनेको उहाँहरूको सर्वोपरि हामी हुनु पऱ्यो भन्ने
हो कम्युनिस्ट पार्टीको सर्वोच्चता सहितको जहाँ अरूले शासन गर्न पाउँदैन। हुँदा हुँदा सबभन्दा माइल्ड कम्युनिस्ट, ध्यान दिएर हेर्ने हो भने बहुदलीय जनवाद भनेर जुन जनताको बहुदलीय जनवाद जुन भन्छ नि एमालेको सबभन्दा माइल्ड, त्यसले मानेको छ, प्रतिस्पर्धालाई पनि मानेको छ, त्यसको पनि भित्र अन्तर्यमा कतै कतै हाम्रो सर्वोच्चता हुनुपर्छ कम्युनिस्ट भन्ने
त्यो त एक बेला तत्कालीन माओवादी मिसिँदाखेरि जब जबको विषयमा निकै कुरो बाजिएको पनि थियो नि त,
त्यो हो।
यो त अहिले
यसमा अहिले धेरै नगरौँ किनभने यो अलि अलि कम्प्लिकेट हुन जान्छ।
अब थोरै अब म फर्केँ, अब समय पनि अब हामी अन्त्यतिर छौँ। सर जस्तै अहिलेको सडक र सदनलाई कसरी हेरिरहनु भएको छ? एमसिसीको विषयमा जुन भइरहेको छ, तपाईँ र म यो बिचमा संवाद हुँदै गर्दाखेरि पनि सडक अहिले अस्तव्यस्त छ, सदन अस्तव्यस्त छ,
अब सदन चाहिँ यो अर्केस्ट्रेट अस्तव्यस्त हो। अर्केस्ट्रेट भनेको प्लान्ड अर्थ अस्तव्यस्त हो। सदन सम्हालिन्छ जस्तो लाग्छ मलाई एउटा थरी, किनभने मैले अघि नै भने
गठबन्धन टुट्ने र अर्को सरकार बन्ने सम्भावना छ कि छैन?
त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ।
त्यो पनि छ है।
एमसिसी कुनै पनि हालतमा पास हुन्छ,
त्यो भएपछि गठबन्धन टुट्छ भन्ने हो,
गठबन्धन टुटेर सम्म पास हुन पुग्छ कि नटुटी पुग्छ मात्रै कुरा हो, पास हुन्छ।
नटुटी पुग्छ भन्ने मात्रै फरक हो।
किनभने मूल कारण किन म त अझै भन्दैछु, यी मध्ये अधिकांशलाई 90%लाई मेरो कारणले एमसिसी, फलानाको कारणले एमसिसी नेपालबाट फर्क्यो भन्ने ट्याग भिर्नु छैन है, त्यो थाहा पाइराख्नुहोस्, त्यो आँटै छैन यिनीहरूलाई।
त्यो अहिले तपाईँले भनिरहँदा देवा प्रधानमन्त्री भएकोले त्यो अब्जस बोक्न नसकेर पनि बढी धपेडी देखिएको हो,
हो।
अहिले त्यो देखिएको छ नि त, भेटवार्ता यताउता सबै कुरा
अब यिनीहरू चाहिँ नि के गर्ने कोसिस गर्दैछ भने सबै अब्जस देउबालाई बोकाएर सकिन्छ कि भन्ने कोसिस गरेको, देउबा उल्टो भएर प्रस्तुत भइदियो, जस पनि लिन्छु अब जस पनि लिन्छु भनेर प्रस्तुत भइदियो, जस पनि पर्छ।
भनिसक्यो। अब म धान्न चाहिँ सक्दिनँ, म फ्याँक्न सक्दिनँ, तर जे पर्छ भन्नेमा पुगिसकेँ। त्यसले गर्दाखेरि
अब सदन चाहिँ त्यो भाइ, सडक चाहिँ
सडक के हो म
सडकमा होइन बिचरा सडकको मान्छेहरूप्रति मलाई असाध्यै दया लागेको छ धेरै मान्छेसँग, किनभने त्यहाँ धेरै कम मान्छेले यसको अन्तर्य म किन उफ्रिँदैछु, म किन कराउँदैछु भन्ने मैले थाहै छैन।
त्यही त मैले भनेको शब्द त्यो हो म।
उही म होइन, एउटाले उचालिदियो आएको छ कराएको छ। मलाई त लाग्छ चिनिया पैसा झलनाथजीले लिनु भएको छ कि छैन मलाई थाहा छैन, मैले अघि भने म भन्न सक्दिनँ। चिनिया पैसाले यो सडक पनि निकै हदसम्म त्यो पैसा प्रयोग भएको हुनुपर्छ। किनभने मलाई थाहा छैन, भाइहरू त फिल्डमा जानुभएको छ, हो फिल्डमा जानुभएको छ, भाइहरू त गइरहेको मान्छे होला।
भनेको चिनको खेलोमेलो हो यो सबै,
मलाई लाग्दैन, मलाई लाग्छ अस्तिनको भिड, पहिलो दिनको भिड र आजको दिनमा भिडमा तात्विक फरक आएको हुनुपर्छ। मोफसलका मान्छे ट्रकका ट्रक, बसका बस आएको हुनुपर्छ आज, हिजो र आज थपिया हुनुपर्छ। यो स्वस्फूर्त भिड होइन क्या,
परिचालित भिड हो यो
परिचालित भिड हो, कुनै शङ्कै छैन। अन्त यसो भन्दाखेरि त मलाई त अब डलरे मार्न आउँछु, पिट्न आउँछु भन्छ, भइराखोस्,
होइन। यसै पनि राजनीतिक दलहरूले लिड गरिरहेको छन्, त्यो हिसाबले पनि स्वस्फूर्तमा त्यो पनि एउटा देखियो, एउटा पार्ट हो त। तर जनता आफै जागृत भएका चाहिँ होइनन्।
छैन छैन बिचरा। होइन, जनता अधिकांश मान्छेलाई आफूलाई थाहै छैन क्या, म के गर्दैछु किन गर्दैछु भन्ने थाहै छैन। अब त्यो बाहिर गएर सोध्नु भएन, त्यहाँ गएर कसैलाई किन किन भन्दाखेरि होइन अमेरिकाले खान्छ भन्छ। उसलाई एमसिसी राम्रोसँग थाहा नपाएको समय मान्छे छ, पुरा फुल मिनिङै छैन, थाहा नभएको मान्छेहरूको भिड छ त्यहाँ। अनि अर्को कुरा अब अनि जनमत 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 साइलेन्ट मान्छेहरूको भिड फेरि अर्कै छ। हामी यस्तो दुई चारजना मान्छे न हो बोलिरह सिधा, पार्लियामेन्टेरियनका कुरा छोडौँ, पोलिटिसियनका कुरा छोडौँ, हामी जस्ता मान्छेहरू हो, दुई चारजना 10जना 20जना 100जना मान्छे हो बोल्ने होइन। तर मैले त भिड आह्वान गरे पनि छैन, मैले भिड अर्को जम्मा गर्नेमा म लागेको पनि छैन। मलाई त सोद्धाखेरि कसैले सोध्यो भने सोधे पनि थियो मलाई, प्रतिकार जुलुस निकाल्ने कि ननिकाल्ने भने निकाल्नु हुँदैन, त्यहाँ एमसी जिन्दाबाद भनेर जुलुस निकाल्नु हुँदैन।
तर त्यो पनि देखियो केही दिन अगाडि त,
त्यो एउटा दुइटा देखियो होइन, त्यो मूलत त्यो गर्न हुँदैन, किनभने बेकारको द्वन्द्व
त्यो त स्थिति मुठभेडको स्थिति हो,
मुठभेडको स्थितिमा जानै हुँदैन, त्यहाँ किन जाने। अन्त त्यसो भन्दा भन्दै पनि मुठभेड हुन्छ कि भइरहेछ कि अहिले मलाई थाहा छैन है यति बेला, किनभने अब उग्र भएर आपस त फेरि एक ठाउँ पोइन्टमा पुगेपछि त अब प्रहरी भन्ने पनि पागलै हुन्छ बेला बेलामा,
त्यो परिस्थिति सिर्जित हुन्छ त्यो।
सिजन हुन्छ बिचरा होइन, दुःख पाएको हुन्छ, उता भएको हुन्छ उता भएको हुन्छ, ऊ पनि जान्छ ड्युटी पनि होइन, त्यो अब थाहा छैन मलाई।
अर्को कुरा के भने अब ड्युटी पनि त्यो। अब हामी अन्तिममा छौँ सर, जस्तै मैले भन्न केही छुट्याएको र तपाईँले भन्नै पर्ने केही कुरा छन्
एउटा होइन भन्नै पर्ने भन्नाले अब के भने हेर्नुहोस्, यो एकदमै दुर्भाग्यपूर्ण अवस्था भयो, असाध्यै दुर्भाग्यपूर्ण। हामीले नै गऱ्यौँ यसलाई। यो एमसिसीले गर्दाखेरि एउटा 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 नयाँ पाटो उजागर भयो क्या।
भनेको यो जस अब जसको भागीदार हामी नै छौँ,
मलाई लाग्छ पश्चिमा संसार, अमेरिका विशेष गरी नेपालमा त्यति साह्रै यो कम्युनिस्ट बढ्यो, यो भयो त्यो भयो भनेर चासो राखेको थिएन क्या। उसलाई कम्युनिस्ट मन पर्दैन थियो, त्यो चासो राखेको थिएन,
उसलाई जिस्काएको हामीले नै हो।
त्यो चासो राखेको थिएन। सहयोग त यो मुलुकमा गाउँ गाउँमा पुगेर पिस कर्प भलन्टियरको नाममा यिनीहरूले उहिले ब्रिटिस पछि 2004 सालमा कि 3 सालमा नेपालसँग डिप्लोमेटिक रिलेसनसिप भएको अमेरिकाको 7 सालभन्दा अगाडि होइन, 7 सालभन्दा अगाडि, त्यसपछि फ्रेन्चको पनि 7 सालभन्दा अगाडि भएको नेपालमा। यिनीहरूले पिस कर्प भलन्टियर गाउँ गाउँमा गयो, मिसनरीहरू आए, थोरै मिसनरीको नाममा आएकोहरूले क्रिस्चियनिटी फैलाउने अलिअलि कोसिस त्यो बेलामा गरे होला, होइन भने अर्को स्ट्राटेजी काम गरेर पढाएर मलाई स्वयं, म काठमाडौँमा पढेको मान्छे भएर पनि मलाई स्वयं अङ्ग्रेजी पढाउने पिस कर्प भोलिन्टियर बेरी भन्ने एउटा मास्टर आउनुभएको थियो, बेरी सर भन्ने, त्यो थियो। अनि यो धेरै पछि कम्युनिस्ट बढ्यो, कम्युनिस्टहरू यस्तो भयो उस्तो भयो भन्दाखेरि ऊ कम्युनिस्ट विरोधी हुँदा हुँदै पनि, डिक्लेयर कम्युनिस्ट विरोधी हो अमेरिका हुँदा हुँदै पनि उसले यिनीहरूलाई नराम्रो नजरले पनि हेरेको थिएन, बरु बेला मौकामा यसो पत्रम पुष्पम गरेकै होला, कतिजनाको एनजिओ चलाएको थियो होला, यी सबैको होइन, यिनीहरूलाई राम्रै हिसाबले अझ ह्युमन राइटको नाममा, समावेशितको नाममा, धर्मनिरपेक्षताको नाममा सायद यिनीहरूलाई बरु अलिअलि भर्थेकै गरे होला। यसपालि चाहिँ मेरो रिडिङमा अमेरिकन छ्याङ्ग भएको छ। बाफ्रे, सोचे भन्दा बढी क्लच पुरै छुटिसकेको रहेछ, यो त पुरै भ्याइसकेको रहेछ भन्ने परिसकेपछि अब ऊ त्यति इनएक्टिभ भएर भलादमी भएर बस्ला जस्तो मलाई लाग्दैन। ऊ पनि सक्रिय, अब सक्रिय हुन्छ। त्यो सक्रिय हुनलाई अब इन्डियासँग कोलाबोरेट गर्ला होइन, इन्डियाले फेरि आफ्नो इन्डियामा ट्याक्टिकली खेल्न सक्ने त इन्डिया हो नि फेरि यहाँ होइन, अब त्यो इन्डियाले आफ्नो शर्त राख्ला, हिन्दू राष्ट्र राख्ला, राखोस्। अब त्यो इन्डो अमेरिकन कोलाबोरेसनमा यहाँ राम्रै चलखेल होला, मलाई डर हो है फेरि, यो मैले होस् भने होइन, डर भने अर्को महानुभाव पनि अब चुप लाग्नेवाला छैन। उहाँ त पहिला खालि टिबेट इस्युभन्दा बढी उहाँले कहिले चासो राख्नु भएको थिएन है, तर यसपल्ट उहाँ चाहिने भन्दा बढी खुलेर आउनुभयो।
खुलेरै आउनुभयो,
अब यो भइसकेपछि हामीले नचाहँदा नचाहँदै पनि यो ठाउँ इन्टरनेसनल ब्याटल ग्राउन्ड भयो कि भएन?
त्यो परिस्थिति निर्माण भइसक्यो,
भइसक्यो। अब त्यसमा चिन्ताको विषय किन लडिरहेको छ नि त, हामीलाई के मतलब होइन बाबा, हाम्रो भूमिमा लड्ने भयो, यसरी लड्ने होइन, के गरेर लड्छ? यसरी लड्दैदेखि त दुइटै आर्मी आएर लड्दैदेखि त हामी साइडमा बसिदिन्थ्यौँ बरु। हाम्रा मान्छेलाई प्रयोग गरेर लड्छन् र बिचरा हाम्रा सोझा मान्छे क्षति बिहोर्ने हामीले बिहोर्नु पर्ने हुन्छ।
क्षति त हामीले बिहोर्नु पर्ने भयो।
उसको स्ट्राटेजिक इन्ट्रेस्टको लागि, उसको स्ट्राटेजिक इन्ट्रेस्टको लागि हाम्रो मान्छेले सोझा गरिबले चाहिने बिहोर्ने यो दुर्दशा चाहिने हामीले निम्ति आयौँ। कसरी न्यूनीकरण गर्ने यसको, यो दुर्दशाको एउटा हदसम्म त हामीले पुर्याइसक्यौँ है। कसरी न्यूनीकरण गर्ने भन्नेको लागि बडो संवेदनशील भएर यी तमाम कम्युनिस्टले पनि राष्ट्रप्रेम छ भने साँच्चीकै यो पागल राष्ट्रवाद होइन, देशभक्ति छ भने। राष्ट्रवाद र देशभक्ति दुई फरक कुरा हुन्। देश बोल्ने बेला देशभक्ति छ भने यसलाई कसरी हामीले न्यूनीकरण गर्ने, फाइदा लिउँ दुवैको, तिनटैको, चारैवटाको फाइदा लिउँ न, होइन?
अब छातीमा हात राखेर बोल्ने बेला आयो, कुरो अमेरिकाको मात्रै होइन, चिनको ल्याउँ, अर्कोसँग पनि ल्याउँ होइन, इन्डियासँग ल्याउँ।
लिउँ न, लिउँ न, बिआरआई ल्याउँ, तर बिआरआईको डिक्लासिफाई गरौँ। 20 खरबको लोनबाट ट्रेन ल्याउन हामीलाई पर्छ कि पर्दैन? 8%को लोन सोचौँ, सबै यसरी डिस्कस गरौँ, होइन? राम्रो छ भने लिउँ। मैले त अघि नै भने त भने यही शर्तहरूमा जम्मै ठाउँमा चाहिँ कम्प्याक्टको अब डकुमेन्ट जस्ता तस्तै राख्न, चिन लेख, अमेरिका लेखेको ठाउँमा, एमसिसी लेखेको ठाउँमा चिन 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 लेखेर अमेरिकाले ब्रिटिसले 50 करोड दिन्छ कि 1 अरब दिन्छ, म माला लगाएर चिनलाई स्वीकार गर्न तयार छु।
हवस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मलाई यसरी आफ्नो कुरा भन्ने मौका दिनुभयो, धन्यवाद मलाई।
आदरणीय दर्शकवृन्द, आज हामीले मूलत नेपालको राजनीतिक घटनाक्रम, त्यसमा पनि अलि बढी एमसिसी केन्द्रित रहेर राजनीतिक विश्लेषक सरोज मिश्रसँग संवाद गऱ्यौँ। आजलाई यति नै, म बिदा हुन्छु। हस्त, नमस्कार।